दिने हो। अनि त्यसको ध्यान केन्द्रित त्यहाँनिर हुन्छ। अनि त्यो निकाल्नै आउँदैन, सक्दै सक्दैन, कसरी चाहिँ निकाल्ने त भने त्यो केन्द्रित त्यहाँनिर हुन्छ कि कन्सन्ट्रेट भनेको त्यति धेरै हुनुपर्छ। हामी यो पेसाप्रति हाम्रो कामको जिम्मेवारी त्यति धेरै हुन्छ। यहाँ त्यत्तिकै बन्नेवाला छैन, ठुलोवाला ठुलो ठुलोवाला नाम चलेको सेफ। त्यसले अहिले लर्निङ पिरियडमै यो चिज जान्यो भने हामीलाई बवाल हुनेवाला छ भोलिको दिनमा। त्यसले गर्दाखेरि यो गोरेले खानु पऱ्यो भने अन्डा बोइल मैले अस्ति नै पढाउने बेलामा यस्तो क्लियर भनिदिएको छु। अनि भन्नेहरूले के भनेको छ, त्यो अन्डाको भिडियोमा हेर त कति कम्प्लेन गरेको छ मलाई, बुझ्नु नि सुध्नु केही छैन, 15 मिनट पकाए पछाडि अन्डा ओभर कुक हुन्छ, अन्डाको रानो कालो हुन्छ। म पढाएको कहाँ हुन्छ, 15 मिनट उमाल्नै हुँदैन, 7 मिनट उमाल्ने, 8 मिनट उमाल्ने। मैले पनि त त्यही भनेको छु नि। मैले के भनेको छु, 7 मिनटदेखि 8 मिनट चाहिँ गोरालाई हार्ड बोइल खान्छ, नेपालीलाई खानु पऱ्यो भने 10 मिनट, त्योभन्दा माथि जानु हुँदैन। अन्डाको एक योल्कलाई चाहिँ के गर्ने, पहेँलो पहेँलै हुनु पऱ्यो, त्यसलाई कालो हुनु हुँदैन। त्यो कालो पनि के हुन्छ, के कारणले हुन्छ भनेर म त सर्लक्क पढाइदिएको हो। त्यसले गर्दाखेरि त्यस्तो त्यो नेगेटिभ कमेन्ट गर्ने, नेगेटिभ जे पायो त्यो बोल्नेको पछाडि जिन्दगीमा कहिल्यै नलाग्ने, लाग्नै भएन। म के नराम्रो सिकाउँछु यहाँ, यत्रोजनाको भविष्य डामाडोल पारेर मैले सिकाउँछु होला यहाँ? म त तथ्यमा आधारित रहेर मैले स्टडी गरेको चिजहरू, मैले अहिलेसम्म प्र्याक्टिकलमा बेहोरेको चिजहरू गर्छु। त्यसले गर्दाखेरि यतातिर नलाग्ने। अब हामी कन्टिनेन्टलमा जुन आइटम बनाउँछ, यो भेजिटेबलको आइटम, त्यो सबै ब्रेकफास्टमा बनाउने सबै हाम्रो के हो, ठ्याक्कै उल्टो मेन कोर्समा लाग्छ। अनि हामी के छ भने मरिच भेजिटेबलमा नि मरिच, मासुमा नि मरिच, आलुमा नि मरिच, सबैमा मरिचै मरिच। त्यसो भए त मरिच एक भाग फक ल्याउने अनि फक्क मरिच खाए भइहाल्यो हो। त्यसले गर्दाखेरि त्यो कलर कम्बिनेसनदेखि टेस्टलाई पनि के हुन्छ, मिलाउनुपर्छ हामीले। त्यसले गर्दा यसमा नो पेपर है, कहिले पनि नो पेपर, यसमा only salt, butter and olive oil. अनि साइनिङ आउनु पऱ्यो भने सुगर हाल्ने थोरै, सुगर फेरि माथिबाट नहाल्ने, कहिले कहिले सते भनेको फेरि हाल्ने बित्तिकै सट्ट निकाल्नुपर्छ नि, त्यो पग्लिँदैन। त्यो के गर्ने, तेलमा अथवा बटरमै त्यहाँ पहिला सुगरलाई हाल्ने, अनि सुगर मेल्ट हुन्छ, अनि त्यस पछाडि बल्ल भेजिटेबल सते गरेर माथिबाट नुन सर्काउने, फ्याट्ट निकाल्ने। त्यो जतिको मिठो भेजिटेबल कुनै पनि हुँदैन। अब अहिले कतिले भन्दाखेरि कहाँ तरकारीमा पनि चिनी हाल्ने भन्छ, ए जापानिज खाना खाएकै छैन त्यो मान्छेले, कोरियन खाना खाएकै छैन, होइन, चाइनिज खाना खाएकै छैन, त्यही भएर थाहा हुँदैन। त्यही भएर रियालिटी के हो भन्ने कुरा त म त यहाँ प्र्याक्टिकल देखाइरहेको छु। हामी अति मजाले ध्यान दिने। पर्सिको दिन फेरि हामी सेफहरूले कसैले पनि बनाउँदैन, भोलि बनाएको आज बनाएको सेटहरू सबै मिलेर आफै बनाउने हो। त्यो भएन म त सेट मात्रै गरिदिने यस्तो हुन्छ भनेर है। ल भोलि चाहिँ मासुको आइटम, यो भेजिटेबल आइटम के के हुन्छ सबै बनाउँला हामी है। सबैजनालाई विशेष धन्यवाद। अब बनाउन सुरु गर्ने। ल thank you.